नमस्कार, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन र साथमा छु म रविन्द्र घिमिरे। आज हामी नेपाल कम्युनिस्ट पार्टीको कार्यालय परिसरमा आइपुगेका छौँ। आज हामीले भर्खरै मात्र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संसद विघटन गर्नुभएको छ, यही विषयलाई लिएर यहाँका विभिन्न व्यक्तिहरूसँगको कुराकानी यहाँहरूको सामु प्रस्तुत गर्नेछौँ। माउन्टेन टेलिभिजन छोडेर कतै नजानु।
म रत्न खत्री, नेकपा बाँके संगठन विभाग प्रमुख कार्यालय सदस्य। वास्तवमा यतिखेर हामी जुन बाटोमा हिँड्नुपर्ने थियो त्यो बाटोभन्दा गलत बाटोमा मुलुक जाने खतरा बढ्यो वा त्यो बाटोतिर गलत बाटोतिर अहिले मुलुक अगाडि बढ्यो। खास गरी सम्माननीय प्रधानमन्त्रीजीले संविधानको मर्म, भावना र त्यसको स्पिरिट विरुद्धमा जसरी संवैधानिक एक प्रकारको संवैधानिक कु गरेर संसद भङ्ग गर्ने र नयाँ निर्वाचनको मिति तोक्ने जुन काम गर्नुभएको छ, यसले नेपालको संविधानको धज्जी उडाएको छ। 62-63को जनआन्दोलनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न चिन्ह खडा गरेको छ। का साथ मुलुकलाई समृद्ध बनाउने, जनतालाई खुसियाली दिने गरी जे अभिमत र हामी कम्युनिस्ट पार्टीमाथि, हाम्रो पार्टीमाथि त्यो जिम्मेवारी बोकाएका थिए, त्यसमाथि कुठाराघात भएको छ। र यसलाई हामीलाई के लागेको थियो भने प्रधानमन्त्रीले एक प्रकारले त्यो शङ्कापूर्ण निर्णय गरे पनि सम्माननीय राष्ट्रपतिले त्यसलाई सच्याउनु हुनेछ र देशलाई ठिक बाटोमा लानुहुनेछ भन्ने लागेको थियो। त्यो पनि सम्माननीय राष्ट्रपतिबाट त्यो कुरालाई पनि पर्खिने, रोक्ने र मुलुकलाई सही ट्र्याकमा लाने कुरामा चाहिँ जे भूमिका निर्वाह हुनुपर्थ्यो सम्माननीय राष्ट्रपतिको, त्यो भूमिका रहेन र मुलुक एउटा फेरि अस्थिरता र द्वन्द्वको बाटोतिर अगाडि बढ्ने ठाउँमा पुगेको छ। र अब अहिले आम नेपाली जनताको आँखा सर्वोच्च अदालतमा पुगेको छ र सर्वोच्च अदालतमा 11-12वटा रिट परेका छन् र राजनीतिक पार्टी र सांसदको तर्फबाट पनि सम्भवतः आज रिट जाला र त्यसप्रति सर्वोच्च अदालतले संविधानको आत्माको रक्षा गर्दै विघटित संसदलाई पुनर्स्थापना गर्यो भने मुलुक ठिक बाटोतिर, ठिक दिशातिर जानेछ। यदि त्यसो गरेन भने मुलुक गम्भीर भड्खालोतिर जागिनेछ। मुलुकमा अतिवादी शक्तिहरूले फेरि मन्टो सलबलाउनेछन्, प्रतिगामी शक्तिहरूले मन्टो सलबलाउनेछन् र मुलुकको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने हो कि भन्ने स्थिति अहिले पैदा भएको छ। यो अत्यन्तै दुःखद र खेदजनक छ।
जस्तो अहिले प्रचण्ड खेमा र नेपाल खेमाको चाहिँ अलग अलग बैठक बसिराखेको छ हैन, यस्तो अवस्थामा चाहिँ अहिले अब के चाहिँ यो फुट्ने सम्भावना पनि देखिएको छ।
पार्टी विभाजनको कुरा त कमरेड केपी ओलीबाट पुस 1 गते, पुस 5 गते नै त्यसको आह्वान त उहाँले गर्नुभयो र अहिले एकातिर कमरेड केपी ओलीको अध्यक्षतामा बैठक बसिरहेको छ भने अर्कोतिर प्रचण्ड माधव नेपालको अध्यक्षतामा बैठक बस्ने स्थिति बन्दैछ। हामी देशभरिका कार्यकर्ता अपिल गर्न चाहन्छौँ, नेताहरूलाई अनुरोध गर्न चाहन्छौँ, प्रिय नेताहरू, तपाईँहरूको त्याग बलिदानलाई, आफ्नो बलिदान आफ्नो त्यागलाई आफैले मृत्युपत्रमा सिंचन गर्ने जस्तो निर्णय नगर्नुहोस्। नेपाली जनता, नेपालको कम्युनिस्ट आन्दोलनलाई माया गर्ने नेपाली जनता र आम कम्युनिस्ट कार्यकर्ताको भावनाको प्रतिनिधित्व गर्नुहोस् र हिजो भएका गल्तीहरूलाई सच्याउने गरी दुवै ठाउँमा बसेका बैठकले पार्टी एकतालाई जोगाउने र गल्ती कमजोरीलाई सच्याउने र हिजो उल्टो बाटो हिँडाइएको संविधानलाई उल्टो बाटोमा प्रयोग गर्न खोजिएको कुरालाई सच्याउने प्रतिबद्धतासहित अझै पनि पार्टी एकतालाई अक्षुण्ण राख्ने र आफ्नो इतिहासलाई आफैले सम्मान गर्ने, कार्यकर्ताहरूको भावना, जनताको भावनालाई उच्च सम्मान गर्ने गरी अझै सच्याउनुहोस्। हामी देशभरिका कार्यकर्ताले हामीले दुवै ठाउँ दुवै धारमा रहेका नेताहरूलाई अपिल गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। नेपाली जनताको चाहना, नेपाल राष्ट्रको आजको आवश्यकता, नेपाली कम्युनिस्ट आन्दोलनको त्यो त्याग, समर्पण, बलिदान, निष्ठालाई कृपया तपाईँहरूले जोगाउनुहोस्। आफ्नो पद प्रतिष्ठाभन्दा ठुलो कुरा देश, जनता, राष्ट्र हो भन्ने कुरालाई सम्झिनुहोस् भनेर हामीले अपिल गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। र यो अनुरोधलाई, यो अपिललाई बुझ्न नसक्ने हो भने, यो कुरालाई बेलैमा ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्ने हो भने भोलि इतिहासले हामी सबैलाई धिक्कार्नेछ र सबैभन्दा बढ्ता सम्माननीय प्रधानमन्त्री, पार्टीको अध्यक्ष केपी ओलीलाई धिक्कार्नेछ। त्यसकारण कमरेड केपी ओली, तपाईँको 14 वर्षको जेल जीवन नेपालको कम्युनिस्ट आन्दोलन समाप्त पार्नका लागि नलगाउनुहोस्। तपाईँको 14 वर्षको आन्दोलन जेल जीवन नेपाली जनताको चाहना, नेपाल राष्ट्रको आजको आवश्यकतालाई खण्डित गर्नका लागि दुरुपयोग नगर्नुहोस् र तपाईँले इतिहासका कालखण्डमा बहुदलीय व्यवस्था प्राप्त गर्नका लागि, लोकतन्त्र प्राप्त गर्नका लागि जे गुमाउनु भएको छ त्यो गुमाउने कुरा बेठिक थियो भन्ने कुरा साबित नगर्नुहोस् र सबै नेताहरूलाई आह्वान गर्नुहोस्, आज नेपाली जनतालाई आह्वान गर्नुहोस्, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नका लागि म सबै चिज गुमाउन तयार छु, सबै चिज छोड्न तयार छु, तर नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत गर्न तयार छु भन्ने कुरा आज केपी ओलीले राष्ट्र, जनता र नेपाली कम्युनिस्ट कार्यकर्ताका सामु अपिल गर्नुभयो भने सम्भवतः जे दुर्घटनाको बाटोमा हामी गइरहेका छौँ त्यो दुर्घटना रोक्न सक्ने सम्भावना देखा पर्न्थ्यो र पार्टी ठिक ठाउँमा, देश ठिक ठाउँमा, संविधान ठिक ठाउँमा आउँथ्यो। हेरौँ आज केपी ओलीले अस्ति गरेको एउटा त्यो एक प्रकारको बचकाना निर्णयलाई आज परिपक्व निर्णयका रूपमा यसो घोषणा गर्न सक्नुभयो भने नेपालको कम्युनिस्ट आन्दोलन दुर्घटनाबाट जोगिन सक्छ। त्यो बल अब कमरेड केपी ओलीको खुट्टामा छ, उहाँले गोल कसरी हान्नुहुन्छ हामी प्रतीक्षारत रूपले हेरिरहेका छौँ।
जस्तो तपाईँ बाँके जिल्ला नेपाल कम्युनिस्ट पार्टीको सङ्गठन विभाग प्रमुख पनि हुनुहुन्छ, तपाईँले आफ्ना कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, मैले सबै कमरेडहरूलाई बार बार अपिल गरेको छु, अनुरोध गरेको छु कि यो पार्टी जब सङ्कटमा आयो, जतिखेर पार्टी अप्ठ्यारोमा पर्यो त्यतिखेर यो पार्टी कार्यकर्ताले बचाइदिएको पार्टी हो। त्यसकारण नेताहरू विभक्त र विभाजित बन्ने बाटोमा लाग्दा पनि बाँकेका सबै साथीहरू, सबै पार्टीका नेता कार्यकर्ताहरू एक मन एकताका साथ नेपाल कम्युनिस्ट पार्टीलाई जोगाउने गरी, नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउने गरी एकीकृत हुनका लागि अपिल गरेको छु। र विभाजन र फुटबाट कसैलाई राम्रो गरेको छैन। विगतका विभाजन र फुट हामीले हेऱ्यौँ, भोग्यौँ, देख्यौँ। त्यसकारण विभाजन र फुटको पक्षमा होइन, पार्टी एकताको पक्षमा, नेकपाको पक्षमा उभिन म सम्पूर्ण बाँकेका पार्टी कार्यकर्ता, नेता कार्यकर्तालाई हार्दिकतापूर्वक अपिल गरिरहेको छु र व्यक्तिगत रूपमा भेटघाट टेलिफोन मार्फत पनि भनिरहेको छु, व्यक्तिगत रूपमा भेटघाट टेलिफोन मार्फत पनि भनिरहेको छु र तपाईँको यो मिडिया मार्फत पनि भन्न चाहन्छु, बाँकेका नेकपाका कार्यकर्ताहरू विभक्त र विभाजित हुने बाटोमा होइन, एकता र एकीकृत गर्ने बाटोमा लाग्नका लागि चाहन्छु।
अपील गर्न। जस्तो प्रधानमन्त्रीले चुनावको तयारीको लागि निर्देशन पनि गरिसक्नु भएको छ, यस्तो समयमा चाहिँ अब पार्टी पनि फुटको सम्भावना देखिएको छ, तपाईँहरू अब चुनावमा के एजेन्डा लिएर कसरी जानुहुन्छ?
होइन, निर्वाचन हुने त म सम्भावना देख्दिनँ। यो प्रधानमन्त्रीले आफ्नो पदलाई जोगाउनका लागि फालेको एउटा कार्ड हो र अहिले निर्वाचन गर्ने बेला पनि होइन। हामीलाई जनताले 5 वर्षका लागि स्पष्ट बहुमत दिएर पठाएका छन्, त्यसलाई अपमान गर्ने काम प्रधानमन्त्रीले गर्नुभएको छ। यो निर्वाचन गर्ने कुरा होइन, यो मुलुकलाई निरङ्कुशतातिर लैजाने, 62-63का जनआन्दोलनका उपलब्धिहरूलाई समाप्त पार्ने यो षड्यन्त्र हो। त्यसकारण यो षड्यन्त्रबाट प्रधानमन्त्रीले गल्ती गरे भन्न सक्नुपर्दछ र त्यो षड्यन्त्रबाट नेकपाका नेता कार्यकर्ता जोगिनु पर्दछ र पार्टीलाई एकताबद्ध बनाएर संसदलाई पुनर्स्थापना गरेर सरकार निर्माण गरेर 5 वर्षको जे म्यान्डेट नेपाली जनताले नेपालको कम्युनिस्ट पार्टीले दिएका छन् त्यसलाई पुरा गर्ने दिशातिर अहिले जानुपर्छ। यो निर्वाचनको हुइया धल्ला गर्ने कुरा चाहिँ आजको आवश्यकता पनि होइन, त्यो सम्भव पनि छैन।
म सूर्य ढकाल, म नेपाल कम्युनिस्ट पार्टी नेकपा बाँके जिल्ला सचिवालय सदस्य, क्षेत्र नम्बर 1 को संयोजक, पूर्व युवा सङ्घ नेपालको केन्द्रीय उपाध्यक्ष। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा र मुलुकको राष्ट्रिय राजनीति एकदम तरल अवस्थामा छ। यो तरल अवस्था किन र के कारणले भयो भन्ने कुरा आम नेपाली नागरिकहरूले सचेत गर्वले बुझ्न जरुरी छ। गएको निर्वाचनको सन्दर्भमा हामीले स्थायित्वको नारा दिएका थियौँ। नेपाली जनताले स्थिर सरकार चाहेका थिए र हामीले स्थिर सरकार दिनको निम्ति त्यो नारा अगाडि सारेका थियौँ। त्यही नाराको जगमा स्थानीय तह, प्रदेश र सङ्घमा हामीले अत्याधिक बहुमतले नेपाली जनताले नेकपालाई सूर्य चिन्हमा मतदान गरेर त्यो हैसियत प्राप्त गरे र दोस्रो पटक केपी कमरेड पार्टी अध्यक्ष मुलुकको प्रधानमन्त्री बन्नुभयो र प्रधानमन्त्री भइसकेपछि पार्टीकै केही कमरेडहरूले, केही नेताहरूले उहाँलाई काम गर्न दिनु भएन। पार्टीभित्र पनि अप्ठ्यारो सिर्जना गर्ने, सरकार सञ्चालनमा पनि अप्ठ्यारो सिर्जना गर्ने र घेराबन्दी गर्ने जुन उद्देश्यका साथ, गलत नियतका साथ उहाँहरू अगाडि बढ्नुभयो, त्यसबाट बच्नको निम्ति र मुलुकलाई निकास दिनको निम्ति उहाँले अहिले प्रतिनिधिसभा विघटन गर्नुभयो। त्यो प्रधानमन्त्रीको बाध्यकारी कदम हो जस्तो मलाई लाग्छ। त्योभन्दा अगाडि हामीले के कुरो बुझ्न जरुरी छ भने संविधान जारी गरिसकेपछि पहिलोपटक केपी कमरेड प्रधानमन्त्री बन्नुभयो।
तपाईँले यसो भन्ने गर्दा चाहिँ जस्तो पार्टीभित्र आन्तरिक खिचतानीले गर्दा देशलाई नै सङ्कटमा पारिदिने त?
हजुर हजुर, अब जनताले 5 वर्ष केपी शर्मा ओलीलाई मुलुक सञ्चालन गर्ने अभिभार दिएको थियो, त्यो नारा प्रष्ट थियो र पार्टी अध्यक्षले नै के भन्नुभएको थियो भने मलाई पार्टी अध्यक्षबाट बिदा गर्ने हो भने छिटै महाधिवेशन गरौँ, यदि प्रधानमन्त्री अर्को बनाउने भने 2 वर्षपछि निर्वाचन हुन्छ, निर्वाचनपछि फेरि म प्रधानमन्त्री हुँदिनँ र अधिवेशनपछि म अध्यक्ष हुँदिनँ भनेर भन्दाखेरि पनि उहाँका हातखुट्टा बाँध्ने, उहाँलाई काम गर्न नदिने र सरकारलाई विस्थापित गर्ने गरी सरकारका महत्त्वपूर्ण कामहरूलाई पनि ओझेल पार्ने जुन ढङ्गका गतिविधि भए, जुन ढङ्गले चाहिँ घेराबन्दी गर्ने, खुट्टा बाँध्ने काम भयो, त्यसबाट मुलुकलाई र राष्ट्रलाई पार्टीले निकास दिनको निम्ति यो काम गर्नुपर्ने बाध्यता थियो र त्यो काम प्रधानमन्त्रीजीले गर्नुभयो। अनि अब योभन्दा अगाडि मलाई जोड्न खोजेको थिएँ, जस्तै पहिलोपटक उहाँ प्रधानमन्त्री बन्नुभयो, त्यतिखेर भारतले लगाएको नाकाबन्दी उहाँले निस्तेज गर्नुभयो र चीनसँग कसैले गर्न नसकेको पारवान सन्धि उहाँले गर्नुभयो। त्यो पारवान सन्धि गरिसकेपछि सत्तामा साझेदारी भएको पार्टीले नै अविश्वास प्रस्ताव दर्ता गर्यो, उहाँले प्रधानमन्त्रीलाई राजीनामा दिनु पर्यो। यसपटक 68 वर्षसम्म हाम्रो भूभाग भारतले हस्तक्षेप गरिरहेको थियो, भारतले त्यो माथि चाहिँ राज गरिरहेको थियो। त्यो भूभागलाई फिर्ता गर्ने गरी नेपालको चुच्चे नक्सा उहाँले जब जारी गर्नुभयो, त्यसपछि फेरि मुलुकका प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीको राजीनामा माग्न सुरु गरियो। यसले के देखिन्छ भने मुलुकलाई अस्थिरता अहिलेको प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले होइन कि पार्टीभित्रकै केही मान्छेहरूलाई मुलुक नेपाललाई स्थिर नचाहने ती तत्त्वहरूको उस्काटन लगाएर उहाँहरूले त्यो जुन ढङ्गको गतिविधि गर्नुभयो, पार्टीलाई अणुको बन्दी बनाउने, संसदलाई अणुको बन्दी बनाउने, त्यो जुन खराब नियतका साथ उहाँहरू अगाडि बढिसकेपछि प्रधानमन्त्रीले यो काम गर्नुभएको हो जस्तो हामीलाई लाग्छ।
सो तात्कालीन एमाले र तात्कालीन माओवादीको पार्टी एकीकरण हुने समयमा पनि आधा आधा समय प्रधानमन्त्री हुने भन्ने कुरो सहमति भएको थिएन।
हजुर,
आखिर सहमति त प्रधानमन्त्री केपी शर्मा ओलीकै ग्रुपले तोडेको होइन र?
म यहाँलाई प्रश्न पार्न चाहन्छु। प्रदेश र सङ्घको निर्वाचनमा हामीले अत्याधिक मत प्राप्त गऱ्यौँ। मत प्राप्त गरिसकेपछि, विजय हासिल गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार बन्नको निम्ति, प्रधानमन्त्री बनाउनको निम्ति 2 महिना कुर्नु पर्यो। 2 महिना किन कुर्नु पर्यो भने तत्कालीन माओवादीका केन्द्रीय अध्यक्ष प्रचण्डले काङ्ग्रेस र फोरम र आफू मिलेर चाहिँ सरकार बनेर त्यसको प्रधानमन्त्री बन्नको निम्ति उहाँले प्रचण्ड गर्नुभयो। 2 महिनाको प्रचण्डबाट चाहिँ तत्कालीन त्यतिखेरको चाहिँ मधेसवादी दलले ठुलो पार्टीलाई बाहिर राखेर सरकार बनाउने कुरा जान हुँदैन भनिसकेपछि बल्ल उहाँले सरकार बनाउने कुरामा चाहिँ समर्थन गर्नुभयो। केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री भइसकेपछि उहाँ एक्लैले शपथ खानुभयो, किनकि उहाँले चाहिँ सरकारमा आफ्नो पार्टीको तर्फबाट अथवा पूर्व माओवादीको तर्फबाट पठाउने कुरामा अवरोध गर्नुभयो। त्यो सरकार चलाउनको निम्ति त्यहाँ 4 बुँदे सहमति भयो। त्यो 4 बुँदे सहमतिमा आधा समय केपी शर्मा ओलीले गर्ने र आधा समय अर्को अध्यक्षले कमरेड प्रचण्डले गर्ने भन्ने सहमति भयो। तर त्यसलाई नेकपाको 26 गतेको बसेको स्थायी कमिटी बैठकले के भन्यो भने पार्टीको काम कमरेड प्रचण्डले गर्ने र सरकारको 5 वर्ष सरकार सञ्चालन गर्ने जिम्मेवारी पुरै काम चाहिँ प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्ने भन्ने
तर त्यो पनि नभएको अवस्था हो नि अहिले त।
होइन। पार्टी सञ्चालन गर्ने कुरा केपीको जिम्मा हो र सरकार सञ्चालन गर्ने जिम्मा प्रधानमन्त्रीको र पार्टी सञ्चालन गर्ने जिम्मा प्रधानमन्त्रीको अरे पुष्पकमल दाहालको। तर
पुष्पकमल दाहाल प्रचण्डको त उहाँहरूको ग्रुपको त गुनासो छ नि, तपाईँको भनाइ छ नि, आरोप छ कि कार्यकारी अधिकार पनि दिइयो तर कार्यकारी अधिकार दिएर पनि त्यो अनुसारको काम गरिदिएन, सबै मै हुँ भन्ने किसिमको गर्नुभयो केपी शर्मा ओलीले भन्ने कुरो छ नि।
हजुर, अब हाम्रो पार्टीको विधान संशोधन गरेर उहाँलाई कार्यकारी अधिकार दिएको होइन, तर भनेको के हो भने कार्यकारी अधिकारसहित उहाँले सरकार चलाउने, कार्यकारी अधिकारसहित उहाँले पार्टी सञ्चालन गर्ने भन्ने कुरा जिम्मा दिएको थियो। तर उहाँले त्यो पार्टी सञ्चालन गर्नतिर उहाँको रुचि भएन। तलका जिल्ला कमिटीको बैठक बसाल्ने कुरा उहाँको रुचि भएन, प्रदेश कमिटीका बैठक बसाल्ने कुरा उहाँको रुचि भएन, एकताका बाँकी कामहरू पुरा गर्ने कुरामा उहाँको रुचि भएन, महाधिवेशन सम्पन्न गर्ने कार्ययोजना 15 दिनभित्रमा लिएर आउनुहोस् भनेर पूर्व के अरे एक नम्बरको अध्यक्षले उहाँलाई जिम्मा दिनुभयो। तर पनि उहाँले त्यो काम गर्नु भएन। उहाँको रुचि सरकारलाई अप्ठ्यारो बनाउने, सरकारका खुट्टा बाँध्ने र सरकारलाई कसरी बदनाम गर्न सकिन्छ भन्ने हिसाबले खराब नियतका साथ उहाँलाई आएको हुनाले अहिलेको यो अप्ठ्यारो, यो समस्या, यो अस्थिरता उहाँकै कारणले सिर्जना भएको हो भन्ने लाग्छ मलाई।
अहिलेको अवस्था संसद विघटन गर्ने समय हो त, उचित छ अहिले?
अब संसद विघटन गर्न हुँदैन थियो, तर मुलुकलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन थियो, पार्टीलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन थियो। यदि अहिले संसद विघटन गर्न हुँदैन थियो, राष्ट्रपतिले गलत काम गर्नुभयो भनेर अहिले राष्ट्रपतिलाई पनि जोडेर आलोचना गरेको सुन्छौँ हामीले। म यहाँबाट सम्झाउन चाहन्छु, पहिलो संविधान सभाको निर्वाचनपछि पूर्व माओवादीले अत्याधिक मत प्राप्त गर्यो र पूर्व माओवादीको अध्यक्ष प्रचण्ड मुलुकको प्रधानमन्त्री बन्यो। प्रधानमन्त्री मन्त्री परिषदबाट निर्णय गरेर रुक्मागत कटुवाललाई बर्खास्त गर्ने, अपदस्थ गर्ने भनेर पत्र लिएर जानुभयो। राष्ट्रपतिले त्यसलाई सदर गरिदिनु भयो। त्यसबाट मुलुकको राष्ट्रिय शान्ति कहाँ पुग्यो? त्यस कारणले अहिलेको संवैधानिक राष्ट्रपतिले मन्त्री परिषदले गरेका निर्णयहरू अक्षरशः कार्यान्वयन गर्नुपर्छ। त्यस कारणले त्यही ढङ्गले अहिलेको राष्ट्रपतिले गर्नुभएको। तर सदन पनि अनिर्णयको बन्दी बन्ने, पार्टी पनि अनिर्णयको बन्दी बन्ने र मुलुक अस्थिरतातिर, थप अस्थिरतातिर जाने भएको हुनाले बाध्यकारी रूपमा प्रधानमन्त्रीले, पार्टी अध्यक्षले सदन विघटन गर्नुभएको भन्ने हामीलाई लाग्छ।
अहिले प्रधानमन्त्री जुन कदम चाल्नु भएको छ त्यो कदम चाहिँ असंवैधानिक छ भन्ने कुरो आवाज आइरहेको छ नि।
अब अहिले पब्लिक र मिडियाहरूले यो गर्न हुँदैन थियो, मुलुकलाई अस्थिरतामा लान हुँदैन थियो भनेर भनिरहनु भएको छ। तर मुलुकलाई निकास दिनको निम्ति यो काम गरिरहनु भएको छ, लोकतन्त्रका मूल्य मान्यताहरूलाई स्थापित गर्नको निम्ति यो काम गरिरहनु भएको छ। अब यो संवैधानिक हो या असंवैधानिक भन्ने कुरो सर्वोच्च अदालतमा मुद्दा परेको छ, रिट परेको छ, त्यसले जे फैसला गर्छ त्यसलाई सबैले मानेर जानुपर्छ।
यदि बदर गरिदिएको खण्डमा के हुन्छ?
बदर सर्वोच्च अदालतले बदर गर्यो भने त्यो ढङ्गले अगाडि बढ्छ, किनभने हाम्रो नेपालमा प्रधानमन्त्रीले गरेका प्रतिनिधिसभा विघटनहरू कहिले पुनर्स्थापना भएका छन्, कहिले निरन्तरता प्राप्त गरेको छैन। तर अहिलेको विषम परिस्थितिमा यो सदनबाट मुलुकले निकास नपाउने भएको हुनाले सर्वोच्चले पनि संविधानका धारा उपधारा भन्दा नि राष्ट्रको आवश्यकतालाई हेरेर फैसला गर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले त्यो सदर भन्दा नि त्यसलाई चाहिँ प्रतिनिधिसभा विघटन गर्ने कुरा सदर हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अहिले प्रचण्ड, माधव कुमार खेमा, त्यसपछि ओली खेमाको अलग अलग बैठक बसिराखेको अवस्था छ, पार्टी फुट्ने सम्भावना पनि सुनिएको छ, के छ?
हजुर, अब अहिले हामीले पनि सुनेका छौँ, एक नम्बरका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा अहिले बालुवाटारमा केन्द्रीय कमिटी बैठक बसिरहेको छ र दोस्रो अध्यक्ष प्रचण्ड कमरेडको अध्यक्षतामा अब कार्की बैंक्वेटमा 3 बजे केन्द्रीय कमिटीको बैठक पनि सुनेका छौँ। मलाई लाग्छ पार्टीका प्रथम अध्यक्ष मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकतालाई अगाडि बढाउने र पार्टी एकतालाई मजबुत गर्ने गरी महाधिवेशनको तयारी गरेर आजको केन्द्रीय कमिटीको बैठकले महाधिवेशनको तयारी गर्ने गरी एजेन्डा र प्रस्तावहरू अगाडि आउँछन् जस्तो मलाई लाग्छ। पार्टी फुटाउने, पार्टी एकतालाई भङ्ग गर्ने भन्दा नै एकतालाई कसरी बलियो बनाउने भन्ने दिशातिर बालुवाटारको बैठक जान्छ जस्तो मलाई लाग्छ।
जस्तो अर्को पक्षको चाहिँ भनाइ छ, जस्तो तपाईँको पार्टी फुट्ने होइन, ओली पक्ष चाहिँ चोटेर जान लागेको भन्ने भनाइ छ नि त, के हो यो?
अब इतिहासका यस्ता जन्जिरहरू छन्, जस्तै कुनै बेला महासचिव पनि अल्पमतमा हुनुहुन्थ्यो, कुनै बेला लेनिन पनि अल्पमतमा हुनुहुन्थ्यो, कुनै बेला पुष्पलाल पनि अल्पमतमा हुनुहुन्थ्यो, कुनै बेला मदन भण्डारी पनि अल्पमतमा हुनुहुन्थ्यो। अहिले स्थायी कमिटीमा र सचिवालयमा भएका टाउका गनेर अल्पमत र बहुमतको कुरा गरिरहेका छन्। एजोल नेपाली जनताको बिचमा केपी शर्मा ओली, अहिलेका मुलुकका प्रधानमन्त्री, पार्टीका अध्यक्ष केपी शर्मा ओली बहुमतमा हुनुहुन्छ र उहाँले जुन मुलुकलाई समृद्धि बनाउने राष्ट्रियता, जनजीविका र जनवादका विषयमा जुन ढङ्गको भूमिका निर्वाह गर्नुभएको थियो, एजिहोल नेपाली जनताले के बुझेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीभित्रकै केही व्यक्तिहरूले काम गर्न दिएनन् भन्ने बुझेका छन्। त्यसकारण अब जाने होइन कि केपी शर्मा ओली जहाँ रहनुहुन्छ, उहाँले जे कदम चाल्नुहुन्छ त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको वैधानिक र आधिकारिक र संस्थागत पार्टी कमिटी त्यही हुनेछ भन्ने कुरा राख्न चाहन्छु।
जस्तो सर्वोच्च अदालतको फैसला आउन बाँकी नै छ, तथापि यो प्रधानमन्त्री केपी शर्मा ओलीले जुन चालेको कदम छ नि, यति मात्र यहाँले बताइदिनुहोस् कि यो संवैधानिक हो या असंवैधानिक हो, के लाग्छ तपाईँलाई?
हजुर हजुर, यो अहिले हामीले यसलाई संवैधानिक भनेका छौँ। यो राष्ट्रको बाध्यकारी अवस्थाको कारणले यो घटना अथवा यो काम, यो कदम चालिएको छ। यो मुलुकलाई अरण्यको बन्दीबाट निकास दिनको निम्ति यो काम गरिनु भएको छ। यसलाई यो संवैधानिक हो या असंवैधानिक भन्ने कुरा सर्वोच्च अदालतमा रिट परिसकेको छ। अब सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसैलाई आम नागरिकले, आम नेपाली जनताले, आम राजनीतिक दलहरूले मानेर जानुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो प्रधानमन्त्रीले चुनावको तयारीका लागि निर्देशन पनि गरिसक्नु भएको छ, तपाईँ जस्तो नेताहरू तपाईँले आफ्ना कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ र कसरी के एजेन्डा लिएर तपाईँहरू चुनावमा जानुहुन्छ?
गरिसक्नु भएको छ। र हामी अब KP Sharma Oli Nepal communist party पूर्व एमालेको अध्यक्ष भइसकेपछि उहाँले नेकपा एमालेलाई पहिलो शक्तिको रूपमा स्थापित गर्नुभयो। भारतले लगाएको नाकाबन्दीलाई उहाँले निस्तेज गर्नुभयो, चीनसँग पारमाणु सन्धि गर्नुभयो र मूर्छित सपनाहरूलाई उहाँलाई जागृत गर्ने काम गर्नुभयो। त्यसैको जगमा नेपाली जनताले केपी शर्मा ओलीले 5 वर्ष मुलुक सञ्चालन गर्न पाउनुपर्छ भन्ने जनमत दिएका थिए। त्यो जनमतको आधारमा हाम्रै पार्टीभित्रका केही व्यक्तिहरूले काम गर्न दिनु भएन। त्यसकारण अब नयाँ जनादेशका आधारमा ती अधुरा सपनाहरूलाई पुरा गर्ने गरी ती केपी शर्मा ओलीले विकास निर्माणको निम्ति समृद्ध नेपाल सुखी नेपाली बनाउने त्यो नारालाई साकार पार्नको निम्ति अब ताजा जनादेश माग्नुभएको छ। त्यो ताजा जनादेशको पक्षमा जनमत निर्माण गर्नको निम्ति हामीले नेपाली जनतालाई आह्वान गर्छौँ र नेपाली जनताले फेरि ती केपीका अधुरा सपनाहरू, नेपाली जनताका अधुरा सपनाहरू, युवाहरूका अधुरा सपनाहरू, व्यापारीहरूका अधुरा सपनाहरू, शिक्षक कर्मचारी सञ्चारकर्मीका अधुरा सपनाहरू पुरा गर्ने गरी फेरि केपी शर्मा ओलीकै नेतृत्वमा मुलुकले बहुमत प्राप्त गर्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले यसो भन्ने गर्दा चाहिँ जस्तो केही व्यक्तिहरूले चाहिँ पार्टी मतलब यो सरकार सञ्चालनमा चाहिँ समस्या खडा गरे अप्ठ्यारो पारे भन्ने कुरा गर्नुभयो भने यस्तो नाम भन्न मिल्छ मिल्दैन?
हजुर,
को व्यक्तिले तपाईँ सञ्चालन गर्नमा
अब हामीले हजुरलाई पनि जानकार छ, पार्टी एकता भइसकेपछि एकताको स्पिडलाई दोस्रो अध्यक्ष कमरेड प्रचण्डले त्यसको मर्मलाई, पार्टी एकताको स्पिडलाई बुझ्नु पर्थ्यो, त्यो अनुसार बोकेर जानु पर्थ्यो। तर दोस्रो अध्यक्षले त्यो भूमिका कहिले पनि निर्वाह गर्नु भएन। सधैँ अख्तियारको प्रमुख कल्ला बनाउने, राजदूत कल्ला बनाउने, मन्त्री कल्ला बनाउने, जीएम कल्ला बनाउने र मेरो र तेरो मान्छे केही सेरोफेरोमा दोस्रो अध्यक्षले चाहिँ बखडा सिर्जना गर्ने, अप्ठ्यारो सिर्जना गर्ने र सरकारका कामहरूलाई बदनामित गर्ने। जस्तै म यहाँलाई सम्झाउन चाहन्छु, अहिले पार्टी दोस्रो अध्यक्षले एमसीसीको बारेमा मुलुकमा भ्रम सिर्जना गर्नुभयो। एमसीसी कुन बेला हस्ताक्षर भएको, एमसीसी कसले हस्ताक्षर गरेको भन्दा एमसीसी शेरबहादुर देउपा र पूर्व माओवादीको सरकार हुँदा एमसीसी त्यो सरकारले हस्ताक्षर गरेको। त्यो सरकारमा पूर्व माओवादीको मन्त्री हुनुहुन्थ्यो, त्यसो भएर उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कृष्ण महरा हुनुहुन्थ्यो, ऊर्जा मन्त्री वर्षमान हुनुहुन्थ्यो। उहाँले त्यो डकुमेन्ट उहाँले हस्ताक्षर गर्नुभयो। अनि अहिले भन्दै हुनुहुन्छ एमसिसीमा केपी शर्मा ओली राष्ट्रघाती भए, जनघाती भए। एमसीसी हस्ताक्षर गर्ने राष्ट्रघाती नहुने, अनि ऊ अघिल्लो सरकारले गरेको योजनालाई लिएर जाने सरकार चाहिँ व्यक्ति चाहिँ राष्ट्रघाती हुने जुन भ्रम सिर्जना गर्ने प्रयास गर्नुभयो, त्यही भ्रमको कारणले, त्यही अवरोधको कारणले मुलुकका प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीलाई त्यो बाध्यकारी अवस्थामा प्रतिनिधिसभा विघटन गर्ने अवस्थामा पुग्यो भन्ने जस्तो मलाई लाग्छ।
नमस्ते, मेरो नाम मीरा कार्की, म बैजनाथको सचिव नेकपाको।
जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संसद विघटन गर्नुभएको छ नि, यो उचित थियो?
यो त एकदमै अनुचित कार्य हो। यसको घोर भर्सना नेकपाले हामी सबै कार्यकर्ता र शुभचिन्तक जनताले पनि गरिरहेछौँ। आफै दुई तिहाईको बहुमतको सरकारको प्रधानमन्त्री हुँदाहुँदै आफैले संसद विघटन गर्नु भनेको अहिलेसम्मको उपलब्धिको रक्षा होइन, यसको नष्ट नै उहाँ आफैले गर्नुभएको छ। यो चाहिँ एकदमै यो जति निन्दा गरे पनि कम हुने विषय हो। यो र अनुचित कार्य गर्नुभएको छ।
जस्तो अहिले तपाईँको माधव नेपाल प्रचण्ड खेमाको अलग अलग बैठक पनि बसिराखेको अवस्था छ, सम्भवतः आज पार्टी फुट्ने सम्भावना कुराहरू पनि आइराखेको छ, के लाग्छ तपाईँलाई?
यो त उहाँले अब धेरै पहिल्यै पार्टी फुटाउन त चाहनुभएको, अध्यादेश ल्याउँदैखेरि उहाँलाई अनुकूल पर्ने अवस्थामा ल्याउनु भएको हो। त्यो बेला अब विभिन्न कारणले रोकियो। त्यतिखेर अध्यादेश पास गर्न सक्नुभएको उहाँले त्यतिखेरै फुटाउनुहुन्थ्यो। अहिले चाहिँ अब यो या त्यो बानामा यहाँ आएर फुट्ने कुरा त अब उहाँले आफैले चाहिँ टुक्रिएर जाने कुरा निश्चित छ। उहाँको पार्टी फुट्ने भन्दा नि उहाँ केपी कमरेडको एउटा ख्यामा टुक्रिएर जाने हो, नेकपा फुट्ने होइन। नेकपा पार्टी जीवित रहन्छ र पार्टी केही हुँदैन, दायाँ बायाँ नेकपा नै नेकपा नै हो, संस्थापन पार्टी नेकपा नै हो। केपी कमरेड
पार्टी फुट्छ त नेकपा अब
चोइटिएर, केपी कमरेडका धारका मान्छेहरू चोइटिएर जाने हो, नेकपा फुट्ने होइन।
जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावको तयारीको लागि निर्देशन पनि दिइसक्नु भएको छ, के छ तपाईँहरूको पार्टीको अवस्था अहिले, कुन एजेन्डा लिएर जान्छ त अहिले अब यस्तो अवस्थामा?
यो अवस्थामा अब ठ्याक्कै मैले यो लिएर जाने, यही गर्ने, चुनाव जाने नजाने भन्ने कुरा त अहिले हामी चाहिँ यो उहाँले जो कदम चाल्नु भएको छ त्यसको विरुद्धमा सडकदेखि सदन हुँदै अब कानुनी प्रक्रियाहरू विभिन्न ठाउँबाट बहस भइरहेछन्। अहिले योजना पार्टीले आधिकारिक रूपमा चुनावमा जाने नजाने भन्ने कुरा पनि भएको छैन। केन्द्रीय कमिटीको बैठक बसिरहेछ। अहिले चाहिँ हामी यो असंवैधानिक कदमको चाहिँ भर्सनामै लागिरहेछौँ। अहिले यो या त्यो लिएर जनतामा जाने भन्ने कुरा चाहिँ यही नै विषयहरू, उहाँको कदम नै गलत हो, यही विषय लिएर अहिले हामी जनतामा जाने हो। त्योभन्दा प्लस कुरा भएको छैन हाम्रो आधिकारिक निर्णय।
जस्तो तपाईँले तपाईँ यस्ता कार्यकर्ताबाट साथीहरूलाई के भन्न चाहनुहुन्छ अहिलेको यो विषम परिस्थितिलाई लिएर?
यो विषम परिस्थितिमा अब हामी जस्ता धेरै कार्यकर्ता, लाखौँ कार्यकर्ता र अब जनताको आशा भरोसामाथि एउटा नेताले कुठाराघात जसप्रति विश्वास गरेको थियो त्यो कुठाराघात भएको छ। योमा अब आम कार्यकर्ताहरू एउटा हामी सबै हिजो जो नेकपाले अब 5 वर्ष स्थायित्व पाउँछ, दुई तिहाईको बहुमतको सरकार भयो भनेर जो आशा गरेका थियौँ, अपेक्षा गरेका थियौँ, यो सबैमाथि तुषारापात भएको छ। यो चाहिँ सबै कार्यकर्ताहरूको चाहिँ एकदमै चिन्तित बनाइएको छ र देशलाई चाहिँ अब पछाडि धकेल्ने र उपलब्धिहरूको रक्षा र समृद्धि भन्दा पनि अब यसलाई चाहिँ उल्टो आफ्नो मान्छेको पक्ष पोषण गरेर आफ्ना मान्छेहरूलाई चाहिँ पावरमा राखेर अब उल्टो भ्रष्टाचारको चाहिँ अब बीजारोपण गरेर यसलाई चाहिँ फस्ट्याउने काम गर्ने र चाहिँ अब देशलाई अझै यो कोरोनाका कारणले चाहिँ अब गरिब जनताले सिटामोल खान नपाइरहेको अवस्थामा चाहिँ अब अरबौँ खरबौँको खर्च गरेर जो चुनावको घोषणा गर्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले, उहाँले 5 वर्ष जनताले खा भनेर अगाडि राखिदिएको भागलाई घोप्ट्याएर फेरि के मुखले जनताका अगाडि थाल थापेर माग्न जाने हो, त्यो अब उहाँ आफैले बुझ्ने कुरा हो।
जस्तो प्रधानमन्त्री ओलीले चाहिँ चालेको कदम चाहिँ के असंवैधानिक नै हो त?
असंवैधानिक नै हो, यो कदम नै असंवैधानिक हो। र चाहिँ यो चाहिँ अहिलेसम्मको कदम संसद विघटनका अरू विगतका इतिहाससँग जोडेर हेर्ने मात्रै होइन, अहिले गणतन्त्र नेपालको प्रधानमन्त्री उहाँ भइसके पछाडि सङ्घीयता, समावेशी, धर्मनिरपेक्षता जुन अहिलेसम्मका उपलब्धिहरू छन् यो नै खतरामा पर्ने गरेर उहाँले चाहिँ नि यो उपलब्धिलाई नै नचाहेर हिजोको आन्दोलन परिवर्तन नै नचाहने मान्छेको हातमा नेतृत्व पुगेको हुँदाखेरि आज यो अवस्था चाहिँ पुगेको हो। जो हिजो गणतन्त्र भनेको नेपालमा चाहिँ नि अब नआउने सम्भावना कल्पनै गर्न नसकिने कुरा हो भन्ने उहाँले हिजोसम्म पनि बोलिरहनु भएको थियो। तिनै मान्छेहरूको हातमा चाहिँ आज गणतन्त्र नेपाल को चाहिँ यो अधिकार सम्पन्न एउटा कार्यकारी अध्यक्ष सहित उहाँलाई चाहिँ जो दुई तिहाईको सरकारको प्रधानमन्त्री बनायो पार्टीले, यो नै चाहिँ अब उहाँले अब यसलाई अब के भन्ने सदुपयोग गर्न नसकेर दुरुपयोग गर्नुभयो, यही दुर्भाग्य भयो।
म प्रमोद धिताल, म नेकपा पार्टी बाँकेको कार्यालय सदस्य। अहिले हाम्रो पार्टी गम्भीर सङ्कटमा रहेको छ। हिजो अस्तिदेखि संसद विघटन भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो संसदलाई विघटन गर्नुभएको छ र करिब करिब पार्टी विभाजनको दिशातर्फ अगाडि बढिरहेको छ र करिब करिब विभाजन जस्तो भइसकेको छ। र अहिलेको यो अवस्थामा खास गरिकन के हो भन्दाखेरि पार्टीको आन्तरिक विवाद जुन ढङ्गले प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्दै हुनुहुन्थ्यो,
यहाँले यति मात्रै भन्नु जुन संवैधान यो मतलब प्रधानमन्त्री केपी शर्मा ओलीले जुन यो संसद विघटन गर्नुभएको छ त्यो सही हो कि होइन अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा संसद विघटन गर्नु बाध्यतात्मक परिस्थिति सम्माननीय प्रधानमन्त्रीज्यूको थियो। किन भन्दाखेरि हामी हिजो जनताका बिचमा जाने बेलामा हामीले स्थिर सरकारको नारा लिएर जनता कहाँ गएका थियौँ र त्यो स्थिर नाराका कारणले जनताले नेकपालाई भोट प्रदान गरेका थिए र हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पूर्ण 5 वर्ष टिक्नुपर्छ र 5 वर्ष कार्यकाललाई पुरा गर्नुपर्छ भन्ने मान्यताका आधारमा, जनताको जनमतका आधारमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो र उहाँलाई पुरा कार्यकाल सञ्चालन, सरकार सञ्चालनको जिम्मेवारी दिनुपर्छ भन्ने कुराहरूलाई हामी अगाडि बढिरहेका थियौँ र पार्टीभित्र घेराबन्दी गरियो।
तर त्यति बेला तत्कालीन एमाले र तत्कालीन माओवादीसँग जुन एकता हुने बेला त तपाईँको आधा आधा समय प्रधानमन्त्री सरकार सञ्चालन गर्ने भन्ने सहमति भएको थियो नि। सहमति पनि त आखिर प्रधानमन्त्री केपी शर्मा ओलीले नै तोड्नुभयो नि।
होइन, दोस्रो सहमति पनि फेरि अर्को भएको छ। पुरा कार्यकाल तपाईँको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै चलाउने र कार्यकारी अध्यक्ष कमरेड प्रचण्ड हुने भन्ने नै थियो दोस्रो सहमति। पहिला
तर त्यो मौखिक रूपमा मात्रै भयो नि, कार्यकारी अधिकार पनि प्रचण्ड दियो, तर त्यो किसिमले सञ्चालन गर्न दिएन नि त। केपी शर्मा ओली सबै मै हुँ भन्ने किसिमको बाहिर आयो त विभिन्न सूचना सञ्चार माध्यममा।
होइन, पार्टी सञ्चालनका सन्दर्भमा पार्टीको विधानमा स्पष्ट कुरा के छ भन्दाखेरि अहिले दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एक भइरहेको बेलामा हामीले हरेक निर्णयहरू सहमतिका आधारमा गर्ने र अन्तिम निर्णयको दुई अध्यक्षले हस्ताक्षर गरिसकेपछि मात्रै त्यसलाई वैधता दिने भन्ने हाम्रो वैधानिक व्यवस्था छ। र त्यति मात्र होइन, आगामी महाधिवेशन पनि सहमतिकै आधारमा सञ्चालन गर्ने भन्ने कुराहरू थियो र कार्यकारी अध्यक्षलाई सम्पूर्ण पार्टी काम गर्ने, पार्टी एकताका बाँकी प्रक्रियाहरूलाई पुरा गर्ने जिम्मेवारी पार्टीका कार्यकारी अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिएको थियो। तर उहाँले त्यो काम पुरा नगरिकन त्यो कसरी चाहिँ सरकारलाई काम गर्न नदिने, हातखुट्टा बाँधेर तलाउमा फालिदिने, हातखुट्टा बाँधेर हिँड भन्ने जुन ढङ्गका कामहरू गतिविधि कमरेड प्रचण्ड लगायतको समूहले गर्यो, त्यसपछि आएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली बाध्यात्मक परिस्थितिमा काम गरिरहेको अवस्थामा, काम गर्न नदिने परिस्थितिमा उहाँले अब मुलुकको सत्तालाई गलत मान्छेहरूको हातमा नदिनको निम्ति उहाँले चाल्नुभएको कदमलाई मैले सही नै ठानेको छु।
तर त्यो परिस्थिति पनि स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै सिर्जना गरेको भन्ने पनि आइराखेको छ नि।
होइन, केपी शर्मा ओलीले त्यो परिस्थिति सिर्जना गर्नुभएको होइन। अब यति बेलामा विरोध गर्नेले त्यो विरोध गर्न सक्छन्, तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जहिले पनि सोधेर काम गर्ने तपाईँका संवैधानिक नियुक्तिहरू जुन गर्नुपर्ने नियुक्तिहरू थिए, तपाईँको अर्को अध्यक्षसँग सल्लाह गर्दा उहाँले कहिले पनि सहमति नगर्ने, एउटा पार्टी भइसकेपछि भागभन्डामा पूर्व माओवादीलाई यति चाहियो, पूर्व एमालेलाई यति चाहियो भनेर जुन ढङ्गका उहाँले आन्तरिक रूपमा उहाँले अर्को अध्यक्षसँग विवाद गर्दै काम गर्न नदिने ढङ्गको काम चाहिँ कमरेड प्रचण्डबाटै नै भएको हो। र केपी शर्मा ओलीले हरेक कुराहरूलाई सोधेरै अब यी सबै कुराहरू बाहिर आउँदैनन्। त यद्यपि के भन्दाखेरि उहाँहरू दुईटा अध्यक्ष बस्ने बेलामा उहाँहरूका बिचमा सरसल्लाह र छलफल नभएका होइनन् र केपी शर्मा ओलीले काम नगर्न नदिएको बाध्यात्मक परिस्थितिको उपजको रूपमा यो अहिले आएको छ।
जस्तो तपाईँले यसो भन्नु जस्तो गलत व्यक्तिको हातमा जान नदिनुको लागि यो कदम उठाइएको भन्नुहुन्छ नि, त्यो भन्न मिल्छ या मिल्दैन? गलत व्यक्ति भनेको को त?
गलत व्यक्ति अहिले व्यक्तिका कुराहरू अहिले नउठाउँ। गलत ठाउँमा तपाईँको यो परिस्थिति सिर्जना के हुँदै थियो भन्दाखेरि जुन ढङ्गले नेपाली जनता विश्वबाट कम्युनिस्ट आन्दोलन धराशय भएर बेलामा केपी ओलीले नेतृत्व गर्नुभएको नेकपा एमाले कै कारणले आज यो पार्टी आज यो मुलुकमा कम्युनिस्टहरूले शिर ठाडो पारेर हिँड्नुपर्ने स्थिति भइरहेको बेलामा तपाईँलाई एउटा कुराको म याद दिलाउन चाहन्छु। सुरुमै जुन 2 महिनासम्म नेकपाले प्रष्ट 2/3 बहुमत ल्याउँदा जुन 2 महिनासम्म सरकार किन बन्न दिएको, किन बनेन भन्ने कुरालाई पनि तपाईँले पछाडि फर्केर हेर्नुभयो भने साँच्चीकै कमरेड प्रचण्डले नेपाली कङ्ग्रेस र मधेसवादी दलहरूसँग मिलेर सरकार बनाउने चलखेलका आधारमा 2 महिनासम्म त्यो सरकार बन्न नसकेको थियो र मधेसवादी दलका त्यति बेलाका अध्यक्ष उपेन्द्र यादवले होइन स्पष्ट बहुमत आएको कम्युनिस्ट पार्टीले नै पहिलो सरकार बनाउने कुरा हुन्छ र अन्य तहका अन्य किसिमले अरू पार्टीहरूसँग मिलेर सरकार बनाउने भन्ने कुरो अहिलेलाई गलत हुन्छ भनिसकेपछि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला प्रधानमन्त्री नियुक्ति भएको। त्यसकारण के भन्दाखेरि कमरेड प्रचण्डकै कारणले 2 महिना त्यति बेला निर्वाचन पछिको 2 महिनासम्म पनि प्रधानमन्त्री नियुक्ति हुन सक्नुभएको थिएन अथवा नियुक्ति गरिएको थिएन। 2 महिना त्यो खाली भएको थियो निर्वाचन पश्चात पनि। त्यसकारण के हो भन्दाखेरि सुरुदेखि नै केपी कमरेडलाई सामान्य प्रधानमन्त्रीजीलाई काम गर्न नदिने वातावरण सुरुकै दिनबाट भएर उहाँले अहिलेसम्म साँच्चीकै भन्ने हो भने उहाँले अहिलेसम्म सहेर नै यो परिस्थिति पार्टीमा यस्तो परिस्थिति सिर्जना नहोस् भनेर उहाँले सहँदै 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 आइसकेपछि हात खुट्टा दुवै बाँधेर तलाउमा फालिदिने परिस्थिति जब बन्न लाग्यो त्यसपछि आएर यो कदम आएको हो भन्ने मलाई लाग्छ।
जस्तो अब बताइदिनु, जस्तो अब एकै ठाउँमा सम्पूर्ण नेताहरू एकै ठाउँमा त उभिनुमा पार्टी फुट्ने सम्भावना देखिएको छ, के हुन्छ अब?
अनि पार्टी फुट्यो, पार्टी फुटिसक्यो। त्यस कारण के भन्दाखेरि अब आज हेर्नु भएको छ कमरेड केपी शर्मा ओलीको केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बसिरहेको छ।
पार्टी फुट्छ कि जस्तो अर्को पक्षको त आरोप छ, भनाइ छ नि, जस्तो पार्टी फुट्दैन ओली पक्ष चाहिँ चोटेर जाने भन्ने कुरो आइराखेको छ नि।
यो समयले बताउँछ। हामी भनिरहेका छौँ यो जनमत कमरेड केपी ओलीकै एउटा हाइटका आधारमा आएको, नेकपा एमालेको हाइटको आधारमा आएको भन्ने कुरा हामी दाबी गरिरहेका छौँ। अहिले निर्वाचनको घोषणा सरकारबाट भएको छ, त्यस कारणले गएर हेरौँ न त, हेरौँ केपी ओलीतर्फ जाने मान्छेहरू चोइटेर गएका हुन् कि सिङ्गो आम कार्यकर्ता सिङ्गो जनताको माया पाएर जाँदैछन्। त्यस कारणले त्यो पछि त्यसको मूल्याङ्कन हुनेछ। अहिले म केपी ओली तर्फ लागिरहेको बेलामा हामी सबै सर्वेसर्वा अथवा बलियो छौँ भनेर भनिराखौँला, तर पनि भोलि जनताले कतातिर मूल्याङ्कन गर्छन् भोलि भन्ने कुरो अहिले त सबैले आफ्नो आफ्नो डम्फु बजाउने कुरो त छँदैछ।
जस्तो पार्टी फुट्ने सम्भावना देखेको के छ, सम्भवतः आजै फुट्ने सम्भावना छ, के लाग्छ तपाईँलाई?
अब फुटिसक्यो। एउटा केन्द्रीय कमिटीको बैठक तपाईँको कमरेड प्रचण्ड र कमरेड माधव नेपाल टिमको बैठक अर्कोतिर बसिरहेको छ, कमरेड केपी ओली टिमको बैठक अर्कोतिर बसिरहेको छ। अब यो छर्लङ्ग भइसकेको छ। तपाईँको नामाकरण गर्ने कुराहरू होला, अरू कुराहरू बाँकी होला, तर के छ भन्दाखेरि पार्टी आजबाट लगभग विधिवत फुटिसकेको छ।
जस्तो अब जनताले कसरी बुझ्ने? अब जस्तो पार्टी हरेक पार्टी चाहिँ पार्टी खिचोलीमा आन्तरिक खिचोलीमा लाग्ने, देश र जनताको निम्ति चाहिँ
त्यो हो, यो दुर्भाग्य कुरो। हामी सबै देश र जनताको निम्ति, जनताको भाग्य र भविष्यको निम्ति, देशको उन्नति र प्रगतिको निम्ति लाग्नुपर्ने। हामीले हिजो भनेको कुरा पनि त्यही हो, होइन?
अब यस्तो अवस्थामा तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावको तयारीमा जुट्नुहोस् भनेर निर्देशन दिइसक्नु भएको छ, अब के एजेन्डा लिएर कसरी तपाईँ जनताको सामु जानुहुन्छ तपाईँहरू?
हामी अहिले भर्खरै सबै कुरो अहिले ताजा ताजै छ, होइन? सबै कुराहरूलाई अब हामी गम्भीरतापूर्वक बस्नेछौँ, छलफल गर्नेछौँ, जिल्लामै बस्नेछौँ, होइन? र सरसर्ती हेर्ने बेला के छ भन्दाखेरि यत्रो द्वितीय दिँदा पनि कम्युनिस्टहरूले सत्ता सञ्चालन गर्न सकेनन् भन्ने जनताको माझमा त त्यो परेकै नै छ।
अब यो बेलामा हामी जनताको बिचमा जाँदा हामीलाई समस्या उत्पन्न भएको नै छ, यसमा हामीले ढाँट्नुपर्ने लुकाउनु पर्ने कुनै कारण छैन। त्यसकारण हामी के भन्दैछौँ भन्दाखेरि हामी हिजो जननेता कमरेड मदन भण्डारीले लिएको उत्कृष्ट विचार जनताको बहुदलीय जनभाव र हिजो नेकपा एमाले जुन ढङ्गले जनताको बिचमा बाचा कसम खाएको थियो, केही समस्या केही उत्पन्न भए, काम गर्न नदिने परिस्थिति सिर्जना भयो। त्यो परिस्थिति सिर्जना भएपछि हामी फेरि ताजा जनादेशको निम्ति जनताको बिचमा जाँदैछौँ भनेर हामी भनिरहेका छौँ र हामी जनतालाई यही कुराहरू भन्छौँ र हामीलाई काम गर्न नदिएको अथवा केपी शर्मा ओलीलाई काम गर्न नदिएको सबै कुराहरू हामी जनताको बिचमा स्पष्ट पार्छौँ। यदि उहाँहरूले हामीलाई चित्त बुझाउनु भएछ भने ठिकै छ, चित्त बुझाउनु भएन भने लोकतान्त्रिक प्रक्रिया हो, जनता नै सर्वेसर्वा हो। जनताले जहाँ आफ्नो मतदान प्रयोग गर्नुहुन्छ त्यसलाई हामीले स्वीकार गर्छौँ।
म Abdul Hussain Khan, Nepal communist party नेकपा बाँके जिल्लाको कार्यालय सदस्य, घर चाहिँ मेरो कोहलपुर। आज हामी अलि विषम परिस्थितिमा छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई तिहाईको सरकार जसरी बनेको थियो, नेपाली जनताले जुन अपेक्षा, आशा, भरोसा गरेका थिए त्यो आज आशा, विश्वास, भरोसा टुटेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले जुन ढङ्गले जनताको विश्वासलाई कुठाराघात हुने गरी, आम सम्पूर्ण कार्यकर्ताको विश्वासलाई टुटिने गरी असंवैधानिक ढङ्गले संसद विघटन गर्नुभएको छ। यसले समग्र आम कार्यकर्तामा निराशा छाएको छ, सम्पूर्ण नेपाली जनताको विश्वास टुटेको छ। त्यसो भएर आज जसरी गतिविधिहरू अगाडि बढिरहेका छन्, जसरी जुन हामीले चुनावको बेलामा जति बेला चाहिँ वाम गठबन्धनको रूपबाट हामीले चुनावमा अगाडि बढेका थियौँ, त्यति बेला हामीले दुईटा कुरा गरेका थियौँ। खास गरी एउटा स्थिरताको, राजनीतिक स्थिरताको कुरा गरेका थियौँ र अर्को समृद्धि र विकास। हामीले आज जुन ढङ्गले नेतृत्वले संसद विघटन गरिसकेपछि त्यो कुरामा स्थिरता, सरकारको स्थिरताको कुरा जुन वचन दिएका थियौँ त्यो वचन पनि पुरा गर्न सकेनौँ भने अर्कोतर्फ हामीले विकास र समृद्धिको कुरालाई पनि सही ढङ्गले उठाउन नसकेको स्थिति बनेको छ। त्यसो भएर यो कदम, यो जुन ढङ्गले अगाडि बढेको छ, यो कदम बेठिक छ। आम कार्यकर्ताहरू यसबाट निराश बनेका छन्, आम नेपाली जनताहरू यसबाट निराश बनेका छन् र यो कदमलाई सच्याउनु को विकल्प छैन भन्ने मलाई लाग्छ। जसरी प्रधानमन्त्रीले सिफारिस गर्नुभयो, राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुभयो र अब यो न्यायिक निरूपणमा पनि गएको छ, न्यायिक ढङ्गले अगाडि बढेको छ र मलाई लाग्छ यो संविधानले यसरी विघटन गर्ने परिकल्पना गरेको छैन। चाहे त्यो धारा 76 को कुरा गरौँ, चाहे धारा 85 को कुरा गरौँ, त्यो दुवै धाराले यसरी संसद विघटनको परिकल्पना गरेको छैन। जुन तौर तरिकाबाट, जुन वेबाट संसद विघटन भएको छ त्यो अत्यन्तै गैर संवैधानिक छ, संविधान विपरीत छ, संविधानको भावना र मर्म विपरीत छ र नेपाली जनताको भावना, आशा र विश्वास विपरीत छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले नेकपाभित्र पनि गुट गुटको अलग अलग बैठक बसिरहेको अवस्था छ, त्यो पार्टी फुट्न सक्ने सम्भावना पनि देखिएको छ, के लाग्छ तपाईँलाई?
अब होइन, पार्टी फुट्न सक्ने भन्दा त मैले के देखेको छु भन्दा अस्ति 5 गतेपछि पार्टी विधिवत ढङ्गले मात्रै नफुटेको हो, पार्टी त फुट्यो जस्तो लाग्छ। किन भन्दा यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा, हामीले जसरी जेठ 2075 जेठ 3 गते जुन उत्साह नेकपाका कार्यकर्तामा थियो, दुई पार्टी तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्र एकता भइसकेपछि जुन ढङ्गको एउटा उत्साह जनताको बिचमा थियो अथवा कार्यकर्ताको बिचमा थियो, त्योभन्दा सयौँ गुणा पीडा आज खास गरी नेपाली जनताले महसुस गरिरहेका छन्, नेकपाका कार्यकर्ताले महसुस गरिरहेका छन् र त्यो आम जनताको भावना विपरीत, आम कार्यकर्ताको भावना विपरीतका गतिविधिहरू भएका छन्। आज पनि गुटका भेला बैठकहरू हुने काम निरन्तर ढङ्गले चलेको छ। तर जुन ढङ्गले अगाडि बढिने प्रयत्न भइरहेको छ यो अत्यन्तै दुःखपूर्ण छ, दुःखद घटना छ। यो खास गरी नेपालको कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि स्थापनाकालदेखि निरन्तर टुटफुटको जुन घटनाक्रम थियो, हामीले भनेका थियौँ, हामीले नेपाली जनताका बीचमा, आम कार्यकर्ताका, वामपन्थी कार्यकर्ताका बीचमा भनेका थियौँ कि अब देशमा सधैँ टुट्ने कम्युनिस्टहरू अब टुट्ने होइन, फुट्न के अरे जुट्न पनि जानेका छौँ भनेर हामीले जुन कमिटमेन्ट गरेका थियौँ, मलाई लाग्छ 75 जेठको 3 गते जुन कमिटमेन्ट गरेका थियौँ, त्यो कमिटमेन्टको 30 महिना लगभग 2.5 वर्ष नहुँदै हामी त्यो कमिटमेन्टलाई फेरि बिर्सिएर टुटफुटको दिशातर्फ अग्रसर भएका छौँ। यो अत्यन्तै दुःखद र निन्दनीय भन्नुपर्छ, त्यो घटना बनेको छ भन्ने मलाई लाग्छ।
त्यो प्रधानमन्त्रीले चुनावको तयारीका लागि पनि निर्देशन गरिसक्नु भएको छ होइन? यस्तो अवस्थामा तपाईँहरूको पार्टी अब कसरी कुन एजेन्डा लिएर अब चुनावमा जान्छ त, भाग लिन्छ?
होइन, जनताका बीचमा मैले अघि पनि भने, जनताको बीचमा हामीले दुईटा स्थिरता र विकासको कुरा, समृद्धिको कुरा लिएर गएका थियौँ हिजोको चुनावमा। आज जुन ढङ्गले प्रधानमन्त्रीले कमरेड केपी शर्मा ओलीले जुन कदम उठाउनु भएको छ, यो अत्यन्तै मैले भने असंवैधानिक छ र जनविरोधी छ भन्छु म है। किन भन्दा जनताले जुन अपेक्षाका साथ अथवा कार्यकर्ताले जुन अपेक्षाका साथ गरेको थियो त्यो गलत छ। त्यसो भएर अब यो कुरामा त मलाई लाग्छ अहिलेको जसरी कानुनी उपचारमा अगाडि बढेको छ, त्यो उपचारले मलाई लाग्छ संसद पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्छ। संसद पुनर्स्थापना भएर फेरि नयाँ कोर्सबाट अगाडि बढ्छ। अब भएन, त्यो स्थिति भएन र यसलाई सदर गरेर अगाडि बढ्ने परिस्थिति हुँदाखेरि फेरि पनि नयाँ ढङ्गले यो कम्युनिस्ट आन्दोलनलाई एउटा दुर्घटना, गम्भीर दुर्घटनामा पर्यो र अब फेरि सम्हालिनुको विकल्प छैन। फेरि पनि के अरे अब लड्यो भनेर चिन्तित हुनु भन्दा पनि फेरि नयाँ ढङ्गले नयाँ सोचका साथ अगाडि बढ्नुको विकल्प छैन भन्ने मलाई लाग्छ।
हवस् त, आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अहिले संसद विघटन गर्नुभएको थियो केही समय अगाडि, केही दिन अगाडि, त्यसै विषयलाई लिएर हामीले यहाँ आज चर्चा परिचर्चा गऱ्यौँ। साथै आज हामीले बाँके जिल्लाको नेपाल कम्युनिस्ट पार्टीका युवा नेता तथा कार्यकर्ताहरूसँगको कुराकानी पनि यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। अर्को साता अन्य विषयवस्तु लिएर यहाँहरूका माझ हामी आउने नै छौँ। तबसम्मका लागि म रविन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।